बिस्तारै त्यो खाँदै गएपछि चाहिँ मलाई चाहिँ अलिकति डोज नपुग्ने जस्तो भयो होइन। त्यसपछि म चाहिँ पछि फेरि अलिकति हार्ड ड्रगमा चाहिँ आएँ। म एक्कासी ब्राउन खान थालेँ मैले होइन। अनि ब्राउन खाँदा खाँदा फेरि त्यो ब्राउन पनि मैले त्यसले पनि डोज पुगेन मलाई जस्तो भयो होइन। त्यसपछि म फेरि इन्जेक्ट गर्न थालेँ।
एक्चुली मैले छोड्ने ट्राई गरेको तर सकिनँ। बिहान कहिले हुन्छ र अब त्यही फेरि खानु पुग्छु भनेर मैले सोच्दा सोच्दा बिहान भयो। अनि बिहान भएपछि अनि यताउता पैसा मिलाएर अनि मैले फेरि हस्पिटलमा गएर त्यो औषधि किनेर खाएँ। अनि खाएपछि मजाको फिल भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै म अब त्योभन्दा पनि ठुल्ठुलो ठुल्ठुलो त्यो उस त्यस्तै ठाउँहरूमा फस्दै गएछ। अनि मलाई थाहा नै भएन। अब खाएको पनि 2 वर्ष भइसक्यो। अनि अब आफूलाई चाहिँ अब छोड्नु मन छ। अनि सायद मैले त्यो नखाइदिएको भए यसरी र्याबमा ल्याउँथेन होला। मलाई त्यो र्याबमा राखिदिएको फाइदा उठाएर नि म अब छोड्न चाहन्छु। अनि सकेसम्म आफ्नो बुवा आमालाई दुःख दिन पनि चाहँदैन।
जुन एउटा क्युरियोसिटी चाहिँ उनीहरूलाई चाहिँ बढी देखिरहेको छ मैले। अनि एउटा साथी सङ्गतको लाइलाइमा, पार्टनरको लाइलाइमा त्यसरी चाहिँ उनीहरूले चाहिँ सुरु गरेको अवस्थाहरू धेरै देखेको छु। अब यसमा चाहिँ तपाईँको गभर्मेन्ट तहबाट, सरकारी तहबाट पनि अलिकति यस्तो मेडिकल फार्मेसीहरूको लागि चाहिँ अलिकति निगरानीमा नै राख्नुपर्छ जस्तो लाग्छ र मोनिटरिङहरू अलिक इफेक्टिभ तरिकाले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यसमा अब सरकारले एउटा ठोस नीति बनाउनु जरुरी छ। फार्मास्युटिकल ड्रग्सहरूको बिक्री वितरणलाई कडाइका साथ लागू गर्नुपर्छ र केही जिम्मेवारी अब जस्तो प्रिस्क्रिप्सन बिना बेचेको अवस्थामा पनि लागु औषध नियन्त्रण ऐन अन्तर्गत ती औषधि पसलेहरूलाई अलि ठुलै सजाय हुने गरी कारवाहीको प्रक्रियामा जाने गरी कानुन बनाउनुपर्छ। नेपाल सरकारले त्यो नगरिकन अब यो यसरी खुला र हलुका हिसाबले छोडिदिँदाखेरि यो समस्या समाधान हुन सक्दैन।